सो भगवा अरहं सम्मा सम्बुद्धो।
तथागत पवेदितो भिक्खवे धम्म विनयो भिक्खवे विवेतो विरजति नो पतिच्छन्नो। नमो दश भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अखिल नेपाल भिक्षु महासंघद्वारा गठित धर्म प्रचार उपकमिटी मार्फत धर्मसाकक्षा कार्यक्रम माध्यमबाट संसारभरिका सबै समुदायहरूमा धर्मज्योति पुर्याउने उद्देश्यका साथ सञ्चालित यस आर्य मार्ग कार्यक्रमको सञ्चालक म भिक्षु शारदको तर्फबाट मैत्रीपूर्ण अभिवादन। दर्शकवृन्द, आज हाम्रो यस कार्यक्रमको शीर्षक रहेको छ दान र त्याग। हाम्रो समाजमा भन्ने गर्छन् कि पापी र कन्जुसीहरूलाई कहिले पनि सुगति या स्वर्गमा जन्म लिन पाउँदैन रे, के हो र? दर्शकवृन्दहरूलाई प्रश्नार्थ राख्दै फेरि भगवान बुद्धले यसो पनि भन्नुभएको छ कि दानं सग्गस सोपानं, दान गर्ने व्यक्तिहरूलाई सुगति या स्वर्गमा जन्म लिन पाउँछ भनेर उहाँले भन्नुभएको छ। के साँच्चैकै पाउँछ र? दर्शकवृन्दहरूलाई फेरि पनि प्रश्नार्थ राख्दै आज हामी दान र त्याग सम्बन्धी छलफल गर्न गइरहेका छौँ। दान भनेको के हो, त्याग भनेको के हो, कसरी गर्नुपर्छ र गरेमा कस्तो फल भोग्न पाउँछौँ भन्ने बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ, उहाँहरूलाई स्वागत गरौँ। सर्वप्रथम उहाँ हुनुहुन्छ सङ्घाराम विहार विहार प्रमुख हाम्रो उपतिस्स महास्थविर भन्तेज्यूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। भन्ते, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। वन्दना भन्ते। त्यस्तै हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ गणमहाविहारका विहार प्रमुख शोभित महास्थविर भन्तेज्यूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। भन्ते, तपाईँलाई स्वागत छ। वन्दना भन्ते। दर्शकवृन्द, फेरि एकपटक म यस कार्यक्रमको शीर्षक नाम याद गराउन चाहन्छु। हाम्रो यस कार्यक्रमको शीर्षक रहेको छ दान र त्याग। यस शीर्षक सम्बन्धी छलफल गर्ने क्रममा हाम्रो यस कार्यक्रमको प्रथम प्रश्न म शोभित महास्थविर भन्तेज्यूतर्फबाट सुरुवात गर्न चाहन्छु। भन्ते, यो हाम्रो यो शीर्षकको अनुसार दान र त्याग, यो दान र त्याग भनेको के हो, यो धर्मानुकूल व्याख्या गरिदिनु हुन र धर्मानुकूल प्रवेशको लागि बाटो खोलिदिनुको लागि यो प्रश्न म शोभित महास्थविर भन्तेज्यू राख्न चाहेँ। भन्ते,
यो बुद्ध धर्म अनुसार दान र त्यागको धेरै धेरै महत्त्व छ। यो दुईटै विषयलाई भगवान बुद्धले प्राथमिकतामा राख्नुभएको छ। भगवान बुद्ध कहाँ जो कोही पहिलोचोटि आउने बेलामा उहाँले चाहिँ अब गम्भीरको कुरा गर्नुहुन्न। सुरुवात चाहिँ अब दान, शील, भावना यो अभ्यास गरेको खण्डमा हामीलाई लाभ हुने महत्त्वको विषयमा उहाँले चाहिँ प्रकाश पार्नुहुन्छ। अब दश पारमिताको कुरा गर्दाखेरि पहिलो पारमिता नै दान पारमितामा राखेको छ। चारवटा सङ्ग्रह वस्तु भनेर जुन चाहिँ अब चारवटा सङ्ग्रह वस्तुको कुरामा पनि यो दानकै विषयलाई प्राथमिकतामा राखेको छ। भगवान बुद्धले एकचोटि भन्नुभएको छ कि मैले जस्तो दान दिएको को महत्त्व बुझेमा आफूले खान लागेको त्यो जुन चाहिँ अब प्लेटमा राखेको खाना पनि अलिकति अरूलाई नदिइकन खाँदैन रे। उहाँले त अब 4 असङ्ख्य 1 लाख कल्प पारमिता जुन चाहिँ अब पुरा गर्नुभयो बुद्ध हुनको लागि, त्यसमा चाहिँ अब सुरुवात नै दान पारमिताबाट गरेको हामी सबैले थाहा भएकै कुरो हो। त्यसकारण चाहिँ यो दान भनेको अब आफ्नो सम्पत्ति, आफ्नो वस्तु अथवा केही चिज शुद्ध मनले दिने कार्यलाई नै दान भनिन्छ। जस्तै अब जलपान दान भयो, भोजन दान भयो, वस्त्र दान भयो, अष्टपरिष्कार दान भयो। यसरी चाहिँ अब आफ्नो हकमा भएको चिज अरूलाई दिने कार्यलाई नै दान भनिन्छ। दान र त्याग हेर्दाखेरि उस्तै उस्तै जस्तो देखिए पनि त्याग भनेको यो शब्दको अर्थ नै छोड्नु भनेको हो कि। दान भनेको चाहिँ हो दिने भयो, अब यो त्याग भनेको चाहिँ छोड्ने। जसरी अब सिद्धार्थ कुमारले राजदरबार जस्तो ठुलो उहाँले चाहिँ अब त्याग गर्नुभयो। अब घरबार परिवार छोड्ने जुन हामी प्रव्रजित भन्छौँ होइन, त्यो प्रव्रजितहरूले पनि त्यो गर्ने चाहिँ त्याग हो कि। त्याग चाहिँ नभइकन यो छोड्ने भनेको सजिलो छैन कि। यो चाहिँ भित्री मनदेखि नै जबसम्म चाहिँ त्याग गर्छु भन्ने भावना मनमा आउँदैन, दृढता आउँदैन, तबसम्म यो त्याग गर्ने भनेको भन्दाखेरि जति सजिलो छ त्यो गर्दाखेरि गाह्रो छ। तर गाह्रो भए पनि हामीमा अब त्याग भावना भयो भने यसले चाहिँ हामीलाई धेरै धेरै सुख अनुभूति, त्यसपछि आनन्द अनुभूति, सन्तुष्ट अनुभूति यो त्यागले हामीलाई चाहिँ अवश्य पनि पाइन्छ। त्यसकारण दान भनेको चाहिँ शुद्ध मनले दिने, त्याग भनेको शुद्ध मनले चाहिँ छोड्नुलाई नै त्याग भनिन्छ।
साधुवाद छ सोभित महास्थविर भन्तेज्यूलाई। उहाँले धर्मानुकूल व्याख्या गरिदिनु भयो, यो दान र त्याग सम्बन्धी धर्मानुकूल उहाँले व्याख्या गरिदिनु भयो, उहाँलाई साधुवाद व्यक्त गर्न चाहन्छु। अब यस कार्यक्रमको दोस्रो प्रश्नतर्फ मोड्न चाहेँ। हाम्रो यो दोस्रो प्रश्न अब म उपतिस्स महास्थविर भन्तेज्यूलाई राख्न चाहेँ। भन्ते भर्खरै उहाँले दान सम्बन्धी प्रश्न पारिदिनु भयो, त्याग सम्बन्धी प्रश्न पारिदिनु भयो। अब चाहिँ नि गम्भीरता अनुसार चाहिँ नि भन्ते यो दान भनेको के हो, दान कसरी दिनुपर्छ र दानको फल कस्तो छ भन्ने बारेमा बताइदिनु हुन यो प्रश्न म तपाईँलाई राख्न चाहेँ भन्ते।
सर्वप्रथम अखिल नेपाल भिक्षु महासङ्घबाट सञ्चालित यस कार्यक्रमको लागि निमन्त्रणा दिनुभएकोमा संयोजक शारदा स्थविरलाई धन्यवाद दिँदै उहाँले सोध्नु भएको प्रश्न जवाफ दिन लागिरहेको छु। उहाँले सोध्नु भएको प्रश्न अनुसार दान कसरी दिने। अब दान सम्बन्धी हाम्रो सोभित भन्तेज्यूले पनि व्याख्या गरिसक्नु भएको छ। अनि दान र त्याग सम्बन्धी उहाँले आफ्नो धारणा धर्मानुकूल राख्नुभएको छ। त्यस्तै अब दान दिने सम्बन्धमा कसरी दानलाई धर्मानुकूल गरिने भन्ने बारेमा हाम्रो शारदा भन्तेले प्रश्न सोध्नुभयो। अब दान अघि भने जस्तै एकदम बुद्ध धर्ममा महत्त्वपूर्ण एउटा अङ्ग हो। यो बुद्ध धर्मको महत्त्वपूर्ण अङ्ग भएकोले दान चाहिँ धेरैले दिने गरेको हामी पाउँछौँ। दान चाहिँ दिनु पनि पर्छ। दान दिने तरिका थाहा पाएपछि त्यसले पाउने जुन पुण्य हो, पुण्यको कारणले दान दिनेलाई चाहिँ सुख शान्ति पाउने नै भयो। अनि दान दिने तरिकाबारे धर्मशास्त्रमा ठाउँ ठाउँमा व्याख्या गरेको हामीले पाउँछौँ। दान शुद्ध चेतनाले दिनुपर्छ। आफ्नो चित्त शुद्ध नगरिकन दान दिन सकिँदैन। दान दिने अवस्थामा अथवा दान दिनुभन्दा अगाडि नै चित्तलाई चाहिँ शुद्ध पार्नुपर्छ भन्ने धर्मशास्त्रमा आउँछ। तपाईहरूले सुन्ने गरेको पनि छ होला।
पुब्बेव दाना सुमनो होति, ददन चित्तं पसादेति, दत्वा अत्तमनो होति भन्ने धर्मशास्त्रमा उल्लेख भएअनुसार कसैले दान दिँदा, दान दिनुभन्दा अगाडि चाहिँ आफ्नो मनलाई कसरी तयार गर्नुपर्छ भन्ने बारे भगवान बुद्धले बताउनु भए अनुसार मैले उहाँले बताउनु भएको त्यो पाली भाषामै गाथाद्वारा प्रकट गरेँ। पुब्बेव दाना सुमनो होति भने अनुसार दान दिनुभन्दा अगाडि आफ्नो मन चाहिँ सुमन हुनुपर्छ अथवा आफ्नो मनलाई प्रसन्न गरेर दान दिन सक्नुपर्छ। दान दिनुभन्दा अगाडि मनलाई चाहिँ प्रसन्न राख्न सक्नुपर्छ। त्यस्तै दान दिँदै गर्ने अवस्थामा, त्याग गरिरहेको अवस्थामा, छोडिरहेको अवस्थामा पनि चाहिँ मनलाई प्रसन्न राख्न सक्नुपर्छ। अनि त्योभन्दा ठुलो कुरा के छ भन्दा दत्वा अत्तमनो होति, दिइसकेपछि आफ्नो मन चाहिँ सन्तुष्ट हुनुपर्छ भन्ने कुरा चाहिँ धर्मशास्त्रमा आउँछ, भगवान बुद्धले पनि भन्नुभएको छ। त्यसैले दान दिएपछि पनि आफ्नो मन सन्तुष्ट छ भने, आफ्नो मनलाई सन्तुष्ट राख्न सक्नुहुन्छ भने त्यो दान दिएर प्राप्त भएको फल हो भन्ने महसुस चाहिँ दान दिनेले पाइन्छ। अनि दान थरी थरीका दान हुन्छन्। जस्तै आजभोलि धेरै दानीदाता उपासक उपासिकाहरूले भन्तेहरूलाई आफ्नो घर घरमा बोलाएर कहिलेकाहीँ आफै बिहार बिहारमा गएर भन्तेहरूलाई श्रद्धापूर्वक दान दिने गर्छन्। दान दिँदाखेरि दान दिने उपासक उपासिकाहरूमा जागेको गुण श्रद्धा हुन्छ, त्यो श्रद्धाको कारण दान दिइरहेको हुन्छ, त्यो राम्रो कुरा हो। तर दान दिने बेलामा दान दिने उपासक उपासिकाहरूले धर्म सम्बन्धी पनि आर्जन गरेको जुन ज्ञान हो त्यो ज्ञान पनि सदुपयोग गर्दै दान दिएको खण्डमा चाहिँ बढी पुण्य मिल्छ, बढी पुण्य पाउने अवस्था छ जस्तो मलाई लाग्छ। अनि
यसमा यो धर्म सम्बन्धीमा दान सबभन्दा श्रेष्ठ छ भन्ने पनि एउटा वाक्य छ। सबदानं धम्मदानं जिनाति भनेर भन्नुहुन्छ नि त।
सबदानं धम्मदानं जिनाति भने अनुसार अब दानी दाता उपासक उपासिकाहरूले भन्तेहरूको गुण सम्झेर अथवा भन्तेहरूले जुन क्षेत्रमा काम गरिरहेको हुन्छ त्यो देखेर दान दिने उपासक उपासिकाहरू पनि छन्।
हजुर
अनि त्यस्तै त्यसको बापत भन्तेहरूले पनि चाहिँ आफूले सिकेको जानेको जुन धर्म सम्बन्धी ज्ञान छ त्यो ज्ञान चाहिँ प्रचार प्रसार गर्नेमा यो प्रचार प्रसार गर्नेमा चाहिँ ठुलो टेवा मिल्छ।
हजुर हजुर
त्यसैले गर्दा चाहिँ दान दिने सबैभन्दा ठुलो दान नै धर्मदान हो भनेर उहाँले भन्नुभएको हो।
धर्मदान।
अनि दानमध्ये सबैभन्दा ठुलो दान धर्मदान भएकोले भन्तेहरूले दिने जुन अरू दान त कमै होला, भन्तेहरूले अरू दान कमै दिने भएकोले उहाँले जुन सिक्नु भएको आर्जन गर्नुभएको ज्ञान छ त्यो ज्ञान चाहिँ दानको रूपमा दिँदाखेरि त्यो ज्ञानको रूपमा पाएको जुन दान हो त्यो धर्मदान उपासक उपासिकाहरूले पनि आफ्नो जीवनमा सदुपयोग गर्ने अवसर अवस्था पाउने भएकोले उहाँहरूको जीवन पनि चाहिँ सुखमय हुन्छ।
हजुर हजुर
दानले यस्तो चाहिँ भूमिका देख्ने गरी प्रत्यक्ष रूपमा पनि भूमिका खेलिरहेको हुन्छ, अप्रत्यक्ष रूपमा पनि दानले चाहिँ ठुलो भूमिका खेलिरहेको हुन्छ।
हजुर
त्यसैले दानको महत्त्व धेरै छ। दान दिँदाखेरि अघि सोभित भन्तेले भने जस्तै चित्त शुद्ध नगरिकन दान दिन सकिँदैन। दान दिँदाखेरि आफ्नो मनमा लुकिरहेको कन्जुसीपन, जसलाई त्याग गर्ने भावना नहुन्जेलसम्म दान दिन्छु भने पनि त्यो दिएको दान चाहिँ सही दान हुन चाहिँ प्राय असम्भवै छ।
हजुर त्यसलाई त्यहाँ एउटा पाली वचनमा एउटा छ, दानञ्च युद्धञ्च समानमा हो भनेर भन्नुहुन्छ नि त। यो अब दान गर्दाखेरि प्रसन्न राख्न अगाडि चाहिँ नि अब दिने के हो, कसरी गर्ने हो, त्यस बेलामा मनसँग चाहिँ युद्ध गर्नुपर्ने त्यसो पनि कुराकानी छ नि त।
हजुर।
अनि
हो, त्यो पनि अब भगवान् बुद्धले नै भन्नुभएको हो, दानञ्च युद्धञ्च समानमाहो।
हजुर
आफ्नो मनभित्र रहेको जुन कन्जुसीपन, लोभीपन छ, त्योसँग त दान दिने बेला अथवा दान दिनुभन्दा अगाडि त युद्ध गरे जस्तै
हजुर हजुर
कुरा अनेक कुरा खेल्छ नि, त्यसलाई जित्नु पर्यो।
हजुर दिने के, दिने के, कसरी दिने,
दिने कि नदिने कि, कति दिने, कम दिने, बढी दिने, यो यो दिने, त्यो त्यो दिने भन्ने कुरा त मनमा खेलिरहन्छ।
हजुर हजुर हजुर
कहिले कम दिँदाखेरि धेरै दिउँ कि, त्यो धेरै दिँदाखेरि अलिक कम दिए आफूलाई अलि बच्छ कि नाफा हुन्छ कि भन्ने यस्तो यस्तो कुरा दान दिने उपासक उपासिकाहरूमा मनमा कुरा खेल्छ।
हजुर हजुर
त्यसैले यस्तो मनमा कुरा खेल्दाखेरि आफ्नो मनभित्र उत्पन्न भइरहेको जुन कन्जुसीपन छ त्यसलाई चट्ट त्याग गरेर छोडेर दान दिँदाखेरि मन आनन्द हुन्छ।
हजुर हजुर हजुर
यो दान कन्जुसीपनलाई त्याग गरेर दान दिँदा हुने जुन मन आनन्द हो त्यो नि दानको फल हो।
हजुर
अनि दान भनेको अघि भने जस्तै त्याग हो। जबसम्म मनभित्रदेखि त्याग गर्छु भन्ने भावना आउँदैन तबसम्म दान दिए पनि त्यो दिएको दान चाहिँ सही दान हुन अलि असम्भव प्राय छ।
हजुर त्यसको फल सम्बन्धी के बताइदिनु होला?
अब दान भनेको चाहिँ कुशल कर्म हो।
हजुर
यो कुशल कर्म विभिन्न तरिकाले गर्न सकिन्छ।
हजुर
तीमध्ये दान दिएर गरेर पनि कुशल कर्म सम्पादन गर्न सक्ने भएकोले भगवान् बुद्धले कुशल कर्म र दान सम्बन्धी विभिन्न प्रकारले उहाँ देशना गर्नुभएको हामीले पाउँछौँ है। अनि दान दिने तरिका पनि अब दान दिने योग्य व्यक्तिहरूको बारे पनि उहाँले ठाउँ ठाउँमा भन्नुभएको हामी पाउँछौँ। त्यो दान पाउन योग्य व्यक्तिहरूको सम्बन्धमा भन्दाखेरि काल दान भनेर उहाँले भन्नुभएको छ।
हजुर
काल दान है, त्यो काल दान भन्दाखेरि आगन्तुक दानं आगन्तुकस्य दानं देति, गमिकस्य दानं देति, गिलानस्य दानं देति, दुर्भिक्षे दानं देति आदि अनुसार उहाँले काल दानमा चाहिँ अन्तर्गत गरेर उपदेश दिनुभएको पाउँछौँ। अनि आगन्तुकस्य दानं देति भनेको पाहुनाहरू आउँदाखेरि उहाँहरूलाई सजिलो हुने गरी, उहाँहरू त जहिले पनि आउने होइन, कहिलेकाहीँ पाहुनाहरू घर घरमा आउनुहुन्छ, बिहार बिहार गुम्बा गुम्बामा आउनुहुन्छ, अनि उहाँहरूलाई सुख सुविधा हुने गरी आफ्नो श्रद्धा अनुसार हैन त्याग भावनाले जुन दिने दान छ त्यो चाहिँ आगन्तुक दान भन्ने गरिन्छ।
हजुर हजुर हजुर
अनि गमिकस्य दान भनेको चाहिँ यात्रुहरूलाई दिने दान।
हजुर
अब कहिलेकाहीँ हामी पनि यात्रामा गइरहेका हुन्छौँ, हामीलाई खानपिनको व्यवस्था नभएको अवस्था हुन आउँछ।
हजुर हजुर
त्यस्तो अवस्थामा कहीँ कहीँ दानीदाताहरूले खानपिनको व्यवस्था गरिदिने गर्छन् है।
हजुर
अनि त्यसरी यात्रामा जाने, यात्रामा लाग्नेहरूलाई जुन श्रद्धा भएका उपासक उपासिकाहरूले, दानीदाताहरूले दान दिने गर्छन्, त्यस्तो दानलाई जुस दान भन्छ।
हजुर जुस दान भन्छन्, पानी दान भन्छन्।
पानी, सर्बत दान, खानपिन, आहार पान है, त्यो आवश्यकता अनुसार जुन दान दिन्छ नि त्यो दान चाहिँ गमिकस्य दानं देति, यात्रुहरूलाई दिने दान भन्ने गर्छ, यात्रामा जाने व्यक्तिहरूलाई दिने दान।
हजुर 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 हजुर
अनि गिलानस दानं देति भने अनुसार चाहिँ अब हाम्रो शरीरको अवस्था नै यस्तो छ, जहिले पनि स्वस्थ भएर रहन सक्दैन, बिरामी कहिले हुन्छ भन्ने थाहा हुँदैन।
हजुर
कोही कोही बिरामी भयो भने त्यसलाई उपचार गर्ने साथीभाइ मान्छे पनि नपाउने अवस्था छ।
हजुर हजुर
विशेष गरी असहायहरू बिरामी हुँदाखेरि त्यस्तो असहायहरूलाई यदि कसैले दान दिन्छ भने त्यो चाहिँ गिलानस्य दानं देति हुन आउँछ।
हजुर
असहायहरू बिरामी भएको बेलामा दिने दानलाई गिलानस दानं देति। अब हाम्रो नेपालमा पनि अस्पताल अस्पतालमा धेरै असहायहरू उपचार लिइरहेका हुन्छन् है।
हजुर हजुर
कहिलेकाहीँ मैले देखेको छु, सुनेको छु, बिहार बिहारहरूबाट भन्तेहरू गएर, उपासक उपासिकाहरू गएर आफूसँग भएको जुन दान वस्तु छ नि, आफूले प्रयोग गरेर बढी भएको पनि हुन्छ, आफूलाई पाएको, आफूलाई चाहिएको अवस्थामा पनि आफूले खर्च नगरिकन, आफूलाई भनेर खर्च नगरिकन त्यो बिरामी, असहाय बिरामीहरूलाई दान दिन जाने उपासक उपासिकाहरू पनि छन् हस्पिटलमा, अस्पतालमा है।
हजुर हजुर
त्यस्तो गिलानस दानं देति भनेअनुसार चाहिँ यो पनि ठुलो पुण्य हो। यो गिलानं उपट्ठाति सोमं उपट्ठाति भनेर जुन भगवान बुद्धले भन्नुभएको छ, जसले बिरामीको सेवा गर्छ, उपचारको लागि सहयोग गर्छ, त्यसले मेरो सेवा गरेको बराबर हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको है।
हजुर हजुर
त्यो उपदेश चाहिँ आफ्नो जीवनमा पनि लागू गरेर असहाय बिरामीहरूलाई सहयोग गर्ने अवस्था पायो भने त त्यो ठुलो सेवा हो नि। भगवान बुद्धलाई सम्झेर भगवान बुद्धलाई सेवा गरे चाहिँ सम्झन सकिने अवस्था हो। फेरि यसो सानातिना जस्तो देखिन्छ, सानातिना भए पनि त्यो दानबाट पाउने पुण्यको फल ठुलो पुण्य फल पाउन सकिन्छ है।
हजुर
अनि यसरी विभिन्न ठाउँमा दान दिएर विभिन्न प्रकारले दानको फल हामीले चाहिँ महसुस गर्न सकिन्छ। अनि दुर्भिक्षे दानं देति भनेअनुसार कहिलेकाहीँ अनिकाल हुन्छ कुनै कुनै क्षेत्रमा, खानपिनको अभाव भएको बेलामा, त्यस्तो अवस्थामा त्यहाँ त्यो ठाउँमा खानपिन सुलभ हुने गरी व्यवस्थापन गर्न सकियो भने त्यो पनि चाहिँ ठुलो दान हो।
हाम्रो नेपालमा भूमिकम्प आयो, विदेशमा सुनामी आयो, त्यस्तो बेलामा धेरै सहयोग, यस्तो खानपिन धेरै दान गरेको पनि थियो हाम्रो उपासक उपासिकाहरूले।
त्यस्तो जुन कुनै पनि देशमा भइरहन्छ। अब हाम्रो देश भनौँ गरिब भएकोले विदेशसम्म गएर सहयोग दिन नसकिने अवस्थामा अहिलेसम्मै छ।
हजुर हजुर हजुर
तर पनि नेपालमा दुर्गम क्षेत्रहरूमा यो खानपिनको आहारपानको अभाव नपुग भएको ठाउँ थुप्रै छन् है।
हजुर हजुर
त्यस्तो त्यस्तो ठाउँमा पनि गएर खानपिन आहारपानको व्यवस्था गरिदिन सकियो भने त्यसले पनि ठुलो पुण्य पाउन सकिन्छ। त्यो आयु दिएको अरूलाई लामो समयसम्म बाँच्नको लागि आयु दान दिएको जस्तो हुन्छ।
हजुर
अनि यसरी नै दान दिएर यसै जन्ममा पाउने फलहरूबारे भगवान बुद्धले भन्नुभएको छ, आयु वर्ण सुख बल प्रज्ञा भनेर। अब यो चाहिँ धेरैजसो भन्तेहरूलाई घर घरमा बोलाउँदाखेरि भन्तेहरूले दान दिने उपासक उपासिकाहरूलाई कथा भन्दाखेरि पनि भन्ने गरिन्छ, आयुं दत्त्वा आयुष भागी होति।
हजुर हजुर
खानपिन दान दिने भनेको चाहिँ भन्तेहरूको आयु थप दिने, त्यो आयु थप दिने, थप दिनको लागि दिने जुन खानपिन दान हो, आहारपानको दान हो, त्यो दान दिने व्यक्तिलाई पनि इच्छा गरे पनि नगरे पनि आयुको भागीदार हुन्छ भनेर आनिसंस फलमा चाहिँ बताइएको हामीले पाउँछौँ।
हजुर
अनि भोजन दान दिँदाखेरि यी पाँचवटा आनिसंस पाउने भएकोले आयु, वर्ण, सुख, बल, प्रज्ञा।
हजुर
आयु भन्दाखेरि हामी बाँच्ने आयु थप्छ, त्यस्तै वर्ण भन्दाखेरि हाम्रो यो चेहरामा अनुहारमा चाहिँ प्रसन्नता देखिन्छ। भोक लागेको बेलामा हामी न्याउरो जस्तो देखिए पनि त्यो खानपिन खाइसकेपछि आहारपान सेवन लिइसकेपछि हाम्रो अनुहारमा अलि तेजिलो प्रसन्न देखिन्छ, फुर्तिलो देखिन्छ।
हजुर फुर्तिलो।
त्यो वर्ण दान दिएको हुन्छ।
हजुर हजुर
यो आहारपान दिएसँगै यो आयु, वर्ण अनि सुख सबैलाई थाहा भएकै कुरा हो, सजिलो हुन्छ।
हजुर
आफूले गर्नुपर्ने काम सजिलैसँग गर्न सकिने सुख प्राप्त हुन्छ। अनि बल पनि सुख जस्तै सुख र बल है, शक्ति त्यहाँबाट ऊर्जा थप हुन्छ।
हजुर
अनि पटिभान भनेको प्रज्ञा हो। अनि गर्नुहुने गर्न नहुने आफूले नै सोचेर विचार गरेर गर्न नहुने त्यागेर गर्नुहुने जुन कुशल कर्म आदि होला त्यो चाहिँ वृद्धि गर्ने सोच हुन्छ। त्यसैले यो दान दिँदाखेरि दानको फल त्यो लिनेहरूले पनि यसरी नै पाउँछ, आयु वर्ण सुख बल प्रज्ञा। अनि यो थाहा भए इच्छा गरे पनि इच्छा नगरे पनि चाहिँ दिने दाताहरूले पनि यो आयु वर्ण सुख बल प्रज्ञा भनेको पाँचवटा चाहिँ यही जन्ममा पनि पाउँछ, जन्म जन्मसम्म पनि यो पाउने आनिशंस भनेर भगवान बुद्धले बताउनु भएको हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसैले यसरी दान दिने उपासक उपासिकाहरू, दानी दाताहरू, सहयोगी इष्टमित्रहरूले दान दिँदाखेरि उहाँहरूले इच्छा गरे पनि नगरे पनि यो आनिशंस पाँचवटा पनि उहाँहरूले पाउने छन्।
हजुर भन्दै साधुवाद छ उपतिस्स महास्थविर भन्नेज्यूलाई। उहाँले दान भनेको के हो, दान कसरी गर्नुपर्छ र दान गरेमा के कस्तो फल पाउँछ भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भयो। त्यसै भन्दै अब उहाँले दान सम्बन्धी प्रश्न पारिदिनु भयो। अब पाला आयो त्यागको बारेमा। भन्दा यो त्याग भनेको के हो? भर्खर तपाईँले भन्नुभएको चाहिँ नि अब व्याख्या गर्नु भइसक्यो। अब अझ अलि यो त्याग भनेको के हो र त्याग कसरी गर्नुपर्छ र त्याग गरेमा यसको फल के कस्तो पाउँछ भन्ने बारेमा बताइदिनुको लागि यो प्रश्न म तपाईँलाई राख्न चाहेँ भन्दै।
दान भनेको चाहिँ दिने भयो, त्याग भनेको भित्री मनदेखि गर्नुपर्ने कार्य हो कि।
हजुर।
अब हामीले त्याग गर्नुपर्ने के के हुन् त भन्दाखेरि राग, द्वेष, मोह, मान, ईर्ष्या,
हजुर।
यो वैरभाव, यस्तो यस्तो हामीले त्याग गर्नेतिर, हटाउनेतिर लाग्नुपर्छ।
हजुर। हजुर। हजुर।
त्यसकारण नै भगवान बुद्धले ध्यान बस्नुपर्छ भनेर भनेको कारण पनि त्यही हो कि मनलाई हेर भनेको कि।
हजुर। हजुर।
मनलाई हेर, मनमा राम्रो आएको छ कि नराम्रो आएको छ, राम्रोलाई झन्झन त्यो अभिवृद्धि गर्दै जाने, अब नराम्रोलाई हटाउने।
हजुर। हजुर।
तर हाम्रो मनको स्वभाव कस्तो छ भन्दाखेरि धम्मपदमा एउटा गाथा छ, सुकरानि असाधुनि अत्तनो अहितानि च, यंवे हितञ्च साधुञ्च तंवे परम दुक्कर।
हजुर। हजुर।
कर भनेको गर्नेलाई भन्छ, सुकर भनेको गर्न सजिलो छ रे कि।
हजुर।
असाधुनि अत्तनो अहितानि, नराम्रो आफूलाई अहित हुने, बेफाइदा हुने, अहित हुने कार्य गर्न साह्रै नै सजिलो छ।
हजुर।
यङवे हितञ्च साधुञ्च, साधु राम्रो आफूलाई हित हुने कार्य गर्न धेरै धेरै चाहिँ गाह्रो छ।
हजुर।
त्यसकारण ध्यान बस्नुपर्छ भनेको नै मनलाई हेर भनेको कि मन शुद्ध छ कि छैन, राग हटाउनेतिर हामी चाहिँ अब अभिप्रेरित हुनु पर्यो।
हजुर। हजुर।
द्वेष भनेको चाहिँ अब रिस उठ्छ कि उठ्दैन, धेरै उठ्ने हो कि कम उठ्ने हो, त्यसमा चाहिँ अब रिस कम गर्नेतिर लाग्नु पर्यो।
रिस। हजुर।
अनि मोह जुन चाहिँ आफूले त्यो सम्झिराखेको, बुझिराखेको ठिक तरिकाले बुझेको छ कि छैन,
हजुर। हजुर।
अब बुझेको छैन भने बुझ्नेतिर लाग्नु पर्यो होइन।
हजुर।
त्यसपछि अब ईर्ष्या भयो, अहङ्कार भयो, यो हामीमा भएको जुन केलेस यो त्याग गर्नेतिर अगाडि बढ्नुपर्छ कि।
भन्दैले त्याग त गर्नुपर्छ भनेर भन्नुभयो, त्याग गर्ने कसरी त?
त्यो चाहिँ अब त्यो बुद्धको उपदेशलाई राम्रोसँग पहिला बुझ्नु पर्यो।
हजुर।
धम्मपदमा तन्ना वर्ग, प्रिय वर्ग, त्यो वर्गहरू छ है।
हजुर। हजुर।
तन्नाय जायति शोको, तन्नाय जायति भयं।
हजुर। भयो।
तन्नाय विपमुत्तस्स नत्थि शोको कुतो भयो।
हजुर
अब यो तन्नाय जायति शोको, तृष्णाले
हजुर
शोक हुन्छ अरे, तृष्णाले भय हुन्छ अरे है।
हजुर
अब तृष्णा नभएको व्यक्तिलाई शोक पनि हुँदैन, भय पनि हुँदैन।
हजुर
यस्तै सन्दर्भमा भगवान बुद्धको पालामा एकचोटि भगवान बुद्धसँगै सोचेको छ, जङ्गलमा बस्दाखेरि तपाईलाई डर छैन कि भनेर त्यो सोच्दाखेरि भगवान बुद्धले मसँग राग द्वेष मोह क्लेशहरू केही पनि मसँग नभएकोले म एक्लै बस्दाखेरि पनि मलाई कसैको चाहिँ डर छैन भनेर एउटा ठाउँमा उहाँले भन्नुभएको छ।
हजुर हजुर
त्यसकारण चाहिँ अब तृष्णा हटाउनेतिर, त्यो समूल घातन गर्नेतिर लाग्नु पर्यो।
हजुर
अनि धम्मपदमा अर्को पनि छ, पेमतो जायति शोको पेमतो जायति भयं पेमतो विपमुत्तस्स नत्थि शोको कुतो भयं।
हजुर हजुर हजुर
प्रेमले शोक उत्पन्न हुन्छ अरे, प्रेमले भय उत्पन्न हुन्छ अरे, होइन?
हजुर डर। हजुर
र प्रेमै नभएको मतलब चाहिँ अब जुनसुकैमा पनि अब टाँसेर बस्ने स्वभाव नभएको, त्यहाँ चाहिँ अब आसक्ति नभएको व्यक्तिलाई शोक पनि हुँदैन, भय पनि हुँदैन अरे है।
हजुर हजुर
अब हाम्रो धम्मचक्र सूत्रमा पनि भगवान बुद्धले त्यो असार पूर्णिमाको दिनमा जुन चाहिँ अब पाँचजना भिक्षुहरूलाई धम्मचक्र सूत्र देशना गरेको ठाउँमा पनि नन्दी राग सह गता तत्र तत्राभिनन्दिनी,
हजुर
त्यो त्यही त्यही ठाउँमा टाँस्ने, आसक्त हुने, त्यसमा रमने बानी भयो भने दुःख हुन्छ अरे।
हजुर
त्यसकारण चाहिँ यो हामीले त्याग गर्नुपर्ने भनेको यो जुन चाहिँ अब भर्खरै मान भयो, ईर्ष्या भयो, होइन?
हजुर
मैले त कहिलेकाहीँ देख्छु धर्म गरे पनि धर्म लागेकाहरूको बिचमा पनि त्यो जुन क्लेशहरू छोड्नु पर्ने कुराहरू त्यति पुरा छोडेको देखिँदैन,
हजुर देखिँदैन, झन् बढेको देखिन्छ।
झन् बढेको देखिन्छ कि।
हजुर कम्पनी।
त्यसकारण चाहिँ साँच्चै नै अब हाम्रो यो त्याग कस्तो भन्दाखेरि धर्ममा लागेको बेलामा, कथा भन्ने बेलामा, कथा सुन्ने बेलामा हामी एकदम शुद्ध भएर देखिए तापनि त्यो हामीमा अझसम्म छ।
हजुर हजुर हजुर
त्यसकारण भगवान बुद्धले यसरी पनि भन्नुभएको छ, जबसम्म हाँगा जरैदेखि उखालिँदैन तबसम्म त्यो हाँगाहरू त्यो बढेर आएको जस्तै बढ्छ कि।
उखाल्दैन। हजुर
त्यसकारण चाहिँ अब त्याग गर्ने धेरै गाह्रो हो। यो चाहिँ अब भन्यो नि, त्यो यसको लागि अभ्यासै गर्नुपर्छ कि।
हजुर
त्यागी भयो भने चाहिँ मन आनन्द हुन्छ कि। अघि हाम्रो भन्तेज्यूले चाहिँ जुन दानको कुरा गर्नुभयो नि, होइन, त्यसमा चाहिँ अब दिँदाखेरि एउटा फल पाउने छ कि।
हजुर के हजुर
पीति मुदारं विन्दति दाता गारो मस्मिं गच्छति लोके किट्टि मनन्तं याचि च दाता विश्वसनीयो होति दाता।
हजुर हजुर
यो दान दिनेहरूले पाउने फल हो कि।
हजुर
हुन त अब दान र त्याग भनेको उस्तै उस्तै देखिए पनि त्यो त्याग भनेको चाहिँ अब एकदमै चाहिँ अभ्यास गरेर गर्नुपर्ने हो।
हजुर
सजिलो छैन कि।
हजुर
धम्मपदमा एउटा गाथा छ, अपकाते मनुष्येषु ये जना पारगामिन अथायं इतरा पजा तीरमेवानुधावति।
हजुर
असाध्यै राम्रो गाथा हो कि।
अपकाटे मनुष्येषु रे, मानिसहरू बिचमा धेरैजना मात्र त्यो कहाँ खोला तरेर जान्छ अरे।
हजुर।
त्यो खोला तरेर जान्छ भनेको निर्वाणमा पुग्छ भनेको कि।
हजुर।
अब बाँकी चाहिँ अब खोला तर्न नसकेर खोलाको छेउछेउबाट जान्छ अरे, त्यो भनेको अब निर्वाण पुग्न नसके।
हजुर। हजुर।
त्यसकारण चाहिँ अब जबसम्म चाहिँ यो चाहिँ अब हामीमा भएको केसलेसलाई हामीले हटाउन सक्दैन, हामीलाई चाहिँ अब छोड्न सक्दैन, त्याग गर्न सक्दैन, तबसम्म चाहिँ अब निर्वाण पुग्ने भनेको पनि अब सजिलो कुरो होइन। साधुकार भन्दैमा, साधुकार दिँदैमा निर्वाण पुग्ने पनि होइन, होइन।
हजुर।
अब मैले चाहिँ त्यहाँ ईर्ष्याको कुरा गरेँ। अब ईर्ष्या भनेको पनि त्यो आफूलाई नजानिकन आउँछ कि।
हजुर।
मैले त देख्छु अब धर्म मा लागेकाहरूका बिचमा पनि यो नभएको होइन कि, नजानिकन आउँछ कि, आफूलाई चाल नपाइकन ईर्ष्याहरू आउन सक्छ।
छ। हजुर। हजुर।
त्यसकारण चाहिँ एक एक मिनट एक एक सेकेन्ड हामी चाहिँ अब पाइलै पछि होस राखेर बस्नुपर्छ। यो जुन चाहिँ ईर्ष्या मनमा राख्नु हुँदैन, त्यसलाई चाहिँ अब छोड्नुपर्छ होइन। चुल्लकम्म विभङ्ग सूत्रमा भगवान् बुद्धले एकजना मान्छे आएर प्रश्न गर्न आयो कि यो मान्छेहरू बिच राम्रो मान्छे छ, नराम्रो मान्छे छ, धनी छ, गरिब छ, आयु लामोहरू छ, आयु कमहरू छ, अनि कुनै कुनै अब 365 दिनै रोगीहरू छ, रोग नभएकाहरू छ, कुनैलाई एकचोटि भन्ने बित्तिकै एकदम तुरन्तै सम्झिन सक्नेहरू छ, कुनै कुनैमा चाहिँ जति भन्ने पनि बुझ्न नसक्नेहरू छ।
हजुर।
यसको कारण के हो भनेर भगवान् बुद्धसँग सोधेको बेलामा कम्मं सत्य विभज्जति यदिदं हि न पनित्या, यो कसैले गरेको होइन, आफू आफूले गरेको कर्म अनुसार नै विभाजन भएको रे।
हजुर।
त्यसमा चाहिँ अब धेरै चाहिँ अब ईर्ष्या गर्नेहरू हो, तिनीहरूको रूप राम्रो हुँदैन कि।
हजुर।
त्यसकारण चाहिँ रूप राम्रो गर्ने हो भने मन सफा गर्नु पर्यो।
हजुर। हजुर। मन सुन्दर हुनु।
मन जबसम्म चाहिँ सफा गर्दैन, जबसम्म हामीमा भएको त्यो कमी कमजोरहरू, क्लेशहरू मनबाट हटाउन सक्दैन, तबसम्म चाहिँ हामीले चाहिँ सुख पाउने भनेको एउटा सपना मात्र हुन्छ होइन।
हजुर।
साँच्चै नै चाहिँ अब सुख शान्ति पाउने हो भने यो चाहिँ हामीबाट अलग गर्नुपर्ने, त्याग गर्नुपर्ने, त्यो गर्नु नै पर्छ।
साधुवाद छ सोभित महास्थविर भन्तेज्यूलाई। उहाँले त्याग सम्बन्धी यहाँहरू सामु राखिदिनु भयो। आशा छ यहाँहरूले बुझ्नुभयो होला। यदि तपाईँले पनि यो त्याग गर्नुभयो भने चाहिँ नि तपाईँको जीवन पनि सुखमय होला र आशा छ तपाईँहरूले पनि त्यसरी नै गरेर आफ्नो जीवन बिताउनुको लागि यो हेतु होस् भन्ने प्रार्थना गर्दै अब फेरि एकपटक म उपतिस्स महास्थविर भन्ने ज्यूतर्फ मुड्न चाहेँ। भन्दै अहिलेसम्ममा हामीले दान र त्यागको बारेमा छलफल गऱ्यौँ। भन्दै अब समाजको केही घटनाहरू सम्बन्धी पनि छलफल गर्न चाहेँ। भन्दै कोही कोही आएर या चाहिँ नि भन्तेहरूलाई होस् या चाहिँ नि कुनै व्यक्तिलाई दान गर्छ र दान गरेपछि भोलिपल्ट आएर चाहिँ मैले हिजो दान गरेको दान खोइ भनेर भन्छन्। जस्तै अब तपाईँलाई भनौँ न, अब उपासक उपासिकाहरू आउँछ अनि चाहिँ नि तपाईँलाई जुत्ता एउटा दान दिन्छ। जुत्ता दान दिएपछि त्यो उपासिका गएर भोलिपल्ट आएर चाहिँ भन्थ्यो मैले हिजो दिएको जुत्ता खोइ देखिनँ त भनेर भन्छन्। भन्दै यो दान त हातले गर्छ तर मनले त्यागेको हुँदैन। यसको अर्थ के हो भन्थे यस सम्बन्धी बताइदिनु न, यो प्रश्न म तपाईँलाई राख्न चाहेँ भन्दै।
अब दान हातले दिने र मनले चाहिँ त्याग गर्ने नसक्ने, यो चाहिँ बुझ्नै गाह्रो है। दान दिइसकेपछि त्यो सक्यो जसरी सोध्नुपर्ने थियो। त्यो दान दिइसकेपछि पनि दिइसकेको दान वस्तु सम्झेर यो कहाँ गयो, यो कसले लग्यो, यो किन लग्यो, यस्तो बारे सोच्ने, सोधपुछ गर्ने त्यो दान दिने दाताहरूको एक तरिकाबाट कमजोरीपन हो। अनि म पहिला यो सबभन्दा पहिला यो दान कसरी परिशुद्ध हुन्छ भन्ने बारेमा केही कुरा राख्न चाहन्छु। भगवान् बुद्धले भनेको अनुसार दान चाहिँ परिशुद्ध हुने तरिका यसरी यसरी दिएको खण्डमा, यसलाई दिएको खण्डमा चाहिँ दान परिशुद्ध हुन्छ भनेर उहाँले भन्नुभएको छ है। त्यो अनुसार दान लिने प्रतिग्राहकको तर्फबाट दान चाहिँ शुद्ध परिशुद्ध हुन्छ भन्नुभएको छ। अब दान लिने व्यक्तिलाई प्रतिग्राहक भन्ने गरिन्छ, लिने व्यक्तिलाई।
दान लिने व्यक्ति।
अब त्यो दान लिने व्यक्तिलाई प्रतिग्राहक भन्दाखेरि त्यसमा भिक्षुसङ्घ पनि पर्छ है। अनि अरू अरू पनि जसले दान थाप्छ नि ती सबै दान लिने व्यक्ति प्रतिग्राहक हुन्। अनि त्यो प्रतिग्राहक चाहिँ प्रतिग्राहक परिशुद्ध हुनुपर्छ भन्नुभएको छ। यो प्रतिग्राहक परिशुद्ध भएपछि त्यो दान दिने व्यक्तिले पनि दानको आनिशंस पाउनुहुन्छ।
हजुर।
अनि यो प्रतिग्राहक कस्तो प्रतिग्राहकलाई दान दिँदाखेरि दानको आनिशंस राम्रो हुन्छ भनेर त्यहाँ व्याख्या गरे अनुसार शीलवन्तस्य कल्याण धम्मिनो भनेर त्यहाँ चाहिँ हामीले पाउँछौँ है।
हजुर।
अनि शील भएको अनि अरूलाई उपकार गर्ने सोच भएको व्यक्ति प्रतिग्राहकलाई दान दिँदाखेरि त्यसको त्यो दान चाहिँ परिशुद्ध दान हुन्छ है।
हजुर। हजुर।
शीलवान, अरूलाई उपकार गर्ने सोच, अरूलाई उपकार गर्ने व्यक्तिलाई दान दिँदाखेरि त्यसरी दिएको दान चाहिँ परिशुद्ध दान हुन्छ भनेर उहाँले भन्नुभएको।
हजुर।
दान दक्षिणा, त्यो दक्षिणा पनि त्यसैमा अन्तर्गत हुन्छ। अनि दान लिने व्यक्ति प्रतिग्राहक शीलवान हुनुपर्छ। जस्तै उहाँ चाहिँ उहाँको सोच पनि, उहाँले गर्ने काम पनि चाहिँ अरूलाई उपकार गर्ने सोच र काम हुनुपर्छ।
हजुर।
त्यस्तो प्रतिग्राहकलाई दान दिँदाखेरि त्यो चाहिँ कल्याणकारी हुन्छ।
भन्दै भर्खर तपाईँले भन्नुभएको अनुसार चाहिँ नि अब लिने व्यक्ति शीलवान हुनुपर्छ भनेर भन्नुभयो। अब बेगर्सहरू भयो, बेगर्स भन्नाले चाहिँ नि यो भिखारीहरू भयो। अब भिखारीहरू त शीलवान त छैन भन्थे।
त्यो जसलाई दिए नै हुन्छ।
हजुर।
यो सन्दर्भमा पछि भन्छु, अब सम्झिने क्रममा भन्छु।
हजुर।
अनि यो कसलाई दान दिँदा बढी फल पाउँछ भन्ने कुरामा उहाँले भन्नुभएको त्यो दान परिशुद्ध हुने सम्बन्धमा दान दिने वस्तु त्यो दक्षिणा परिशुद्ध कसरी हुन्छ भन्दाखेरि दान दिने व्यक्ति शुद्ध हुनु पर्यो, शीलवान र अरूलाई उपकार गर्ने हुनु पर्यो।
हजुर। हजुर।
त्यस्तो व्यक्तिलाई दान दिँदाखेरि त्यो दान चाहिँ शुद्ध हुन्छ है।
हजुर।
अनि दान दिने व्यक्ति जसलाई चाहिँ हामी दायक भन्छौँ, दायक दाता, उहाँ पनि चाहिँ शीलवान हुनुपर्छ र उहाँले दान दिनलाई जम्मा गरेको जुन वस्तु हुन्छ नि त्यो वस्तु पनि धार्मिक रूपमा आर्जन गरेको हुनुपर्छ।
हजुर। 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 हजुर।
आफ्नै मेहनतले, परिश्रमले आर्जन गरेको सम्पत्ति खर्च गरेर दान दिँदाखेरि त्यो दान वस्तु चाहिँ परिशुद्ध दान वस्तु हुन्छ।
हजुर। हजुर।
दान लिने र दान दिने
दुवैजना शीलवान।
एउटामा दान लिने शीलवान भएपछि त्यसको त्यो पनि चाहिँ एउटामा के भनेको छ भने दान लिने प्रतिग्राहक शीलवान र उसले गर्ने जुन कल्याणकारी कामहरू हुन्छ त्यसको कारणले चाहिँ दान परिशुद्ध हुन्छ। अनि अर्कोमा के भनेको छ भन्दाखेरि दान दिने व्यक्ति पनि शीलवान हुन्छ। अब गृहस्थी उपासक उपासिकाहरू भए पनि उहाँले पनि कहिलेकाहीँ अष्टशील लिनुहुन्छ, पालन गर्नुहुन्छ, कहिलेकाहीँ पञ्चशील त नित्यशील भयो होइन, नित्यशीलमा बसेर दान दिँदाखेरि उहाँहरूले आर्जन गरेको जुन सम्पत्ति त्यो नि धर्मानुकूल आर्जन गरेको सम्पत्ति हुनुपर्छ।
हजुर।
त्यसरी धर्मानुकूल आर्जन गरेको सम्पत्ति खर्च गरेर दान दिँदाखेरि त्यो चाहिँ परिशुद्ध दान वस्तु हुन आउँछ।
हजुर।
अनि दान लिने व्यक्ति शीलवान, दान दिने व्यक्ति शीलवान होइन भने त्यसको फल चाहिँ दान दिने व्यक्तिले चाहिँ दान दिने व्यक्तिको तर्फबाट हुनुपर्ने त्यो के भन्छ, दान दिने व्यक्तिबाट हुनुपर्ने त्यो चाहिँ त्यसको फल चाहिँ त्यसको त्यतिको राम्रो आउँदैन है।
हजुर। हजुर।
अनि त्यो दान लिने र दान दिने दुवै चाहिँ शीलवान हुनुपर्छ।
हजुर।
अनि दुवैले गर्ने काम पनि राम्रो हुनुपर्छ, कल्याणकारी कल्याण धम्मिनो हुनुपर्छ भनेर व्याख्या गर्नुभएको छ।
हजुर। हजुर।
यो 3 नम्बरमा चाहिँ दुवै हुनुपर्छ। अनि 4 नम्बरमा चाहिँ दान लिने व्यक्ति पनि दुशील भएमा, दान दिने व्यक्ति पनि दुशील भएमा उहाँहरूलाई दिएको जुन दान वस्तु हो त्यो दान वस्तु चाहिँ परिशुद्ध दान वस्तु हुँदैन भनेर भन्नुभएको छ।
हजुर। दान दिने र दान लिने दुवैजना दुशील भयो भने।
दुशील भएमा त्यो दिने र लिने त्यो दान वस्तु छ त्यो परिशुद्ध हुँदैन।
हजुर।
अब 4 थरी मैले बताएँ।
हजुर।
4 थरीमा संक्षेपमा भन्दाखेरि लिने व्यक्ति जुन प्रतिग्राहक हुनुहुन्छ उहाँ शीलवान र कल्याणधर्मी हुनुहुन्छ भने उहाँले लिने जुन दान वस्तु हो त्यो चाहिँ परिशुद्ध है।
हजुर।
अनि दिने व्यक्ति जुन दाता हो, दायक हो, उहाँ शीलवान र कल्याणधर्मी हो भने उहाँले दिने दान वस्तु चाहिँ त्यो पनि परिशुद्ध दान वस्तु हुन्छ। लिने व्यक्ति अशुद्ध भए पनि दिने व्यक्तिले दिएको दान त्यो दिने व्यक्ति शीलवान र कल्याणधर्मी कल्याणकारी भएको नाताले त्यो दान पनि परिशुद्धै हुन्छ।
हजुर।
अनि अर्को 3 नम्बरमा चाहिँ लिने र दिने दुवै शीलवान र कल्याणधर्मी हुन् भने त्यो झनै राम्रो, त्यसले त्यो अति उत्तम दान भयो।
अति उत्तम। हजुर।
अनि 4 नम्बरमा चाहिँ के भनेको भन्दाखेरि लिने र दिने दुवै दुशील र कल्याणधर्मी होइनन् भने त्यो उहाँहरूले दिने र लिने जुन दान वस्तु छ त्यो दान वस्तु चाहिँ परिशुद्ध दान वस्तु होइन भनेर व्याख्या भनेको हामीले पाउँछौँ है।
हजुर हजुर।
अनि त्यही सन्दर्भमा प्रतिग्राहक सम्पत्ति, देय धम्म सम्पत्ति अनि अर्को एउटा दायक सम्पत्ति भनेर यो दानको बारेमा व्याख्या गरेको ठाउँमा हामी पाउँछौँ।
हजुर।
प्रतिग्राहक सम्पत्ति भन्दाखेरि कसैले दान दिँदाखेरि दान लिने व्यक्ति पनि त चाहियो नि है, त्यसलाई चाहिँ प्रतिग्राहक सम्पत्ति भन्ने गरिन्छ।
हजुर।
चाहिँ भिक्षुहरू भयो, अरू कुनै कुनै सङ्घ संस्थामा आबद्ध असहाय कोही होलान् है, लिन योग्य व्यक्तिहरू, उहाँहरू चाहिँ प्रतिग्राहक।
हजुर। हजुर।
अनि देय धर्म भने उहाँहरूलाई दिनको लागि तयार गरेको जुन चिज वस्तु हुन्छ नि, त्यो चिज वस्तु दान वस्तुलाई चाहिँ देय धम्म सम्पत्ति भनेको।
हजुर।
अनि अर्को एउटा चाहिँ दायक सम्पत्ति भनेको दिने दाताहरूलाई चाहिँ दायक सम्पत्ति भन्ने गरेको। अब यी तिनवटा मध्ये कुनै एउटा नपुगेमा दिने दाताको इच्छा चाहिँ अधुरो हुन्छ, पुरा हुँदैन।
हजुर।
यो तिनटै पुरा भएको अवस्थामा चाहिँ दान दिने इच्छा सम्पूर्ण हुने हुँदो रहेछ।
हजुर।
प्रतिग्राहक सम्पत्ति, देय धम्म सम्पत्ति र दायक सम्पत्ति भन्ने यो तिन अवस्था पुरा भएमा यो दिने इच्छा चाहिँ पुरा हुन्छ।
यही विषयमा भन्दै तपाईँ केही भन्न चाहनुहुन्छ कि भन्दै?
भर्खर हाम्रो उपतिस्स भन्तेज्यूले एकदम विस्तृत रूपमा यो दान दिने व्यक्ति के कस्तो हुनुपर्ने, लिने व्यक्ति के कस्तो हुने पर्ने विषयमा उहाँले चाहिँ अब व्याख्या गर्नुभयो।
हजुर।
अब यस सन्दर्भमा म के भन्छु भन्दाखेरि दान चाहिँ दुई तरिकाले अभ्यास गर्न सकिन्छ कि पूजा बुद्धिबाट दिने दान र अनुग्रह बुद्धिबाट दिने दान।
हजुर। हजुर।
पूजा बुद्धिबाट दिने दान भनेको गौरव गर्न योग्य, पूजा गर्न योग्य, मान सम्मान गर्न योग्य व्यक्तिहरूलाई दिने दान पूजा बुद्धिबाट दिने दान।
हजुर।
अब अनुग्रह बुद्धिबाट दिने दान भनेको अब दीन दुखीहरूलाई दिने दान हो। दुईटै दान हो कि दुईटै तरिकाले अभ्यास गर्न सकिन्छ।
हजुर।
मलाई याद छ भगवान बुद्धको पालामा एकजना राजा आएर भगवान बुद्धसँग सोच्न आयो दान कसलाई दिने भनेर।
हजुर।
साधारण मान्छे होइन कि राजा जस्तो मान्छे आएर दान कसलाई दिनुपर्छ भनेर सोधेको बेलामा भगवान बुद्धले आफूलाई देऊ भनेर भनेन कि यत्थ चित्तं पसीदति तत्थ दातव्य।
कोसल राजा। हजुर। कोसल राजाले सोध्नुहुन्छ।
कोसल राजा त्यो भनेको अर्थ के हो भन्दाखेरि जहाँ दिएर चाहिँ तिम्रो मन आनन्द हुन्छ, खुसी हुन्छ, त्यहाँ दिनु रे।
हजुर। हजुर।
यहाँनिर पनि भगवान बुद्ध कति महान भन्ने यो एउटा उदाहरण हो कि उहाँ चाहिँ अब स्वार्थी मान्छे भए, आफूलाई मात्र भए पुग्ने, आफ्नो सन्ततिलाई मात्र भए पुग्ने भए मलाई देऊ न, मेरो चेलाहरूलाई देऊ न भनेर भन्न सक्थ्यो नि।
हजुर। देऊ न। हजुर।
तर उहाँ चाहिँ धेरै करुणावान हुनुहुन्छ। त्यसकारण चाहिँ राजा जस्तो व्यक्तिले दान कसलाई दिनुपर्छ भनेर सोच्न आएको बेलामा आफूलाई देऊ पनि भनेन, आफ्नो चेलाहरूलाई देऊ पनि भनेन। जहाँ दिएर तिम्रो मन खुसी हुन्छ, आनन्द हुन्छ, त्यहाँ देऊ भन्यो।
हजुर।
दोस्रो पल्ट फेरि त्यो राजाले सोध्यो कसलाई दियो भने अलिकति पुण्य बढी पाउँछ भनेर सोध्यो।
कत्थदिन्न महाफलम।
कसलाई दियो भने अब दिनेहरू पनि अब थरी थरीको छ नि।
हजुर। हजुर।
अब दिनेहरू पनि अब 100 रुपियाँ दिएर 1000 रुपियाँ पाउँछ कि भनेर आश गर्नेहरू पनि छ। 10 रुपियाँ दिएर 100 रुपियाँ होइन, अनि कसलाई दिएर पुण्य बढी पाउँछ भनेर सोधेको ठाउँमा पनि आफूभन्दा अलिकति शीलमा बसेका, धर्ममा बसेका, गुणधर्ममा लागेकाहरूलाई दियो भने अलिकति बढी पुण्य पाउँछ।
हजुर। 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 हजुर।
त्यसकारण चाहिँ अब दान दिनेहरूले मुख्य कुरा भनेको दियो सक्यो कि त्यो शील छ कि छैन भनेर चाहिँ त्यो खोज तलास गर्ने त्यो शुद्ध दान होइन।
हजुर। हजुर। हजुर।
अघि हाम्रो शारद आउसले भने जस्तै अग्लो दिन चाहिँ जुत्ता दान दिएर गयो, भोलिपल्ट आएर मैले दान दिएको जुत्ता कोही भरेर त्यही त्यसरी सोच्ने आयो, त्यो चाहिँ शुद्ध दान होइन कि।
दिएको खै। हजुर।
दान दियो सकियो।
हजुर।
मैले अघि चाहिँ त्यो दान दिएकोहरूले पाउने फल हो कि दिनेहरूले चाहिँ ठुलो सुख अनुभूति हुन्छ।
हजुर। हजुर।
अनि दिनेहरूलाई सबैले मान सम्मान गर्छ, दिनेहरूलाई सबैले विश्वास गर्छ अरे कि दिनेको नाम प्रचार हुन्छ।
हजुर। हजुर। हजुर।
अब भगवान बुद्ध बितेको 2568 वर्ष भइसक्यो, अहिलेसम्म पनि बुद्धलाई हामीले चाहिँ अब सम्झिराखेका छौँ। त्यो बेला चाहिँ अब 54 करोड पैसा धन खर्च गरेर बिहार बनाइदिएका अनाथपिण्डिकालाई हामीले अहिलेसम्म सम्झना गरेका छौँ, विशाखा उपासिकाहरू। त्यसकारण चाहिँ अब दिनेहरूको नाम प्रख्यात हुन्छ। त्यसकारण चाहिँ त्यो दिइसकेपछि सकियो, त्यसमा चाहिँ अब धेरै खोज तलास नगरेमा अझ बढी पुण्य मिल्छ भन्ने मेरो चाहिँ अब विश्वास हो होइन।
हजुर। पाउँछ।
अब यो शुद्ध मनले दिनुपर्छ, जति जति दियो त्यति त्यति नै पाउँछ कि।
हजुर।
अब इनारको पानी छ नि, जति हामीले लियो त्यति नै त्यो पानी उम्रेर आए जस्तै शुद्ध मनले मात्र दिनुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको त्यो वाक्य त सबैलाई थाहा छ नि।
पानी निस्किन्छ। हजुर।
दिनेलाई सधैँ चाहिँ राम्रो हुन्छ, सुख हुन्छ भनेर।
साधुवाद छ सोभित महास्थविर भन्तेज्यूलाई, त्यस्तै उपतिस्स महास्थविर भन्तेज्यूलाई पनि साधुवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो दिने वस्तुमा मन कसरी शुद्ध गर्नुपर्छ भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भयो। आशा छ यो हाम्रो दर्शकवृन्दहरूले पनि राम्ररी बुझ्यो होला भन्ने म विश्वास गर्दछु। भन्ने फेरि म तपाईँतर्फ नै मुड्न चाहेँ। भन्दै अहिलेसम्ममा हामीले दान र दान कसरी गर्ने, दानको फलको बारेमा मात्रै कुरा गऱ्यौँ। अब हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ नि अब मनमा प्रश्न पनि उठ्छ होला कि दानले पुण्य मात्रै सञ्चय होला र पाप नहोला र? भन्ते दान हरेक दान दान हुन्छ र दानले पाप गर्न सकिन्न र?
दानले चाहिँ अब शुद्ध त्यो दान हुनुपर्छ है।
हजुर
भगवान बुद्धले त्यो दान चाहिँ शुद्ध तरिकाले त्यो आर्जन गरेको हुनुपर्छ।
हजुर
उहाँले चाहिँ स्पष्ट रूपमा यो जीव जन्तुहरू व्यापार गरेर उहाँहरूलाई हिंसा गरेर आर्जन गरेको सम्पत्ति भयो। त्यसपछि अब मादक पदार्थ,
हजुर
बिख हैन, हतियार, त्यस्तो त्यस्तो चाहिँ के हो भन्दाखेरि मानव जातिलाई अहितकर हुने वस्तुबाट कमाएको त्यो दान चाहिँ अब शुद्ध दान ठहरिँदैन।
हजुर भनेर भन्न सकिन्छ, ठहरिँदैन। हजुर
मुख्यतः चाहिँ अब आफ्नो परिश्रमले, मेहनतले एकदम चाहिँ स्वच्छ हुनुपर्छ।
हजुर
स्वच्छ भयो भने त्यसले चाहिँ अब महत्त्व धेरै चाहिँ राख्छ। अब धेरैजनाले थाहा पाएकै कुरो हो नि, अलिकति दान दिएर पनि कस्तो कस्तो फल हाम्रो बौद्ध ग्रन्थमा उल्लेख गरेको छ नि होइन।
हजुर
एउटा चम्चा चाहिँ आहार दान दिएर,
हजुर
अरू सानो सानो दान भनेको सानो ठुलो हुँदैन कि, त्यो दिने मन चाहिँ ठुलो हुनुपर्छ कि।
हजुर हजुर
दिने भनेको चाहिँ आफ्नो गच्चे अनुसार दिने हो, शुद्ध मनले केही चाहिँ अभिलाषा नराखिकन, हाम्रो निस्वार्थ भाव भन्छ नि, केही पनि अपेक्षा राख्नु हुँदैन कि।
हजुर हजुर
अब दिने भनेकै रोप्ने त हो नि।
हजुर
अब धान रोपिसकेपछि धान काट्न पाऊँ भन्नुपर्छ र पर्दैन।
पर्दैन
गहुँ रोपिसकेपछि गहुँ काट्न पाऊँ भन्नुपर्छ र पर्दैन।
पर्दैन।
दिने भनेकै रोप्ने हो कि।
हजुर
म त भन्छु शुद्ध मनले दिएर हेर्नु, यसको फल धेरै छ कि। दिइसकेपछि त्यो फल नपाउने भनेको ल मैले बेकारमै यो चाहिँ दान दिएको भनेर त्यसरी मनमा राख्नु हुँदैन कि।
हजुर
दियो सकियो। दान चाहिँ अब मुख्य चाहिँ त्यो शुद्ध हुनु पर्यो।
हजुर
अब आजभोलि त्यो सुँगुरहरूलाई त्यो दाना दिन्छ होइन। त्यसपछि अब माछा मार्नको लागि जुन बल्छीमा बल्छी राखेर होइन त्यो माछा मार्ने काम गर्छ, त्यो चाहिँ अब त्यो शुद्ध दान होइन कि त्यो।
हजुर हजुर हजुर
त्यो के हो भन्दाखेरि मार्नको लागि गर्ने दान भयो नि।
हजुर
त्यसमा चाहिँ अब दान दिए पनि भित्री मनसाय त मार्ने रहेछ नि होइन।
हजुर
त्यसकारण चाहिँ त्यो चेतना हुनु हुँदैन कि।
हजुर
भगवान बुद्धले भन्नुभएको छ नि, चेतनाहं भिक्खवे कम्मं वदामि चेतयित्वा कम्मं करोति कायेन वाचा मनसा।
हजुर
चेतना मतलब चाहिँ मनमा स्वच्छ विचार हुनु पर्यो कि।
हजुर
जबसम्म चाहिँ मनमा स्वच्छ विचार हुँदैन तबसम्म त्यो चाहिँ शुद्ध दान पनि ठहरिँदैन होइन।
त्यो दानले पाप हुन्छ।
त्यो दानले चाहिँ अब पाप हुन्छ।
हजुर
त्यो चेतनाले नै कर्म बनाउने हो कि।
हजुर
कायन वाचा मनसा, शरीर वचन मनबाट कि।
हजुर
त्यसकारण चाहिँ के हो भन्दाखेरि शुद्ध दान हुनु पर्यो। मनमा चाहिँ अब स्वच्छ हिसाबले चाहिँ अब दिनु पर्यो।
त्यो शुद्ध मनले दिइसकेपछि त्यो मनमा राम्रो आफूले दियो भनेर, आफूले त्याग गर्यो भनेर त्यसमा चाहिँ रमाउनु पर्छ, त्यसमा खुसी हुनुपर्छ कि। एउटा दुईटा मैले आफ्नै उदाहरण भन्ने हो भने यो दिएकोको त्याग गरेको फल भनेको तुरन्तै पाउँछ कि। हाम्रो भगवान बुद्धको धर्म अनुसार पनि सन्दिठीको भन्छ नि होइन। भगवान बुद्धको धर्म कस्तो धर्म भन्दाखेरि सन्दिठीको चाँडै फल देख्न पाइने, धेरै समय नबित्ने।
भन्ते के हरेक दान दान हो र? दानले पाप गर्न सकिन्न र?
हरेक दान दान भन्न मिल्दैन।
हजुर।
अब दान गरेर पनि पाप कमाउनेहरू प्रशस्त मात्रामा देख्छु।
हजुर।
अब आजभोलि म के देख्छु भन्दाखेरि शुद्ध मनले दान दिने भन्दा पनि नाम कमाउन,
हजुर,
प्रचारमा आउन दान गर्नेहरू म बढी देख्छु कि।
हजुर।
अब मैले चाहिँ अब यो भनेर औँलाले अब कोट्याउनु पर्दैन होइन। दान गरेर पनि त्यो शुद्ध दान हुँदैन जबसम्म त्यो मन सफाले दिएको हुँदैन। त्यसकारण दिइसकेपछि अब मैले चाहिँ अब सिधै दान गरेको भनेर मनमा राख्नु पनि भएन एउटा कुरा। त्यसकारण चाहिँ अब दान पुरा दान हुनको लागि त्यो मुख्यत दिने वस्तु पनि अब धर्मले चाहिँ अब लिएको लाभ गरेको हुनु पर्यो। आजभोलि चाहिँ अब दानको नाउँमा विभिन्न अब मान्छेहरूलाई मारकाट गर्न सहयोग अथवा दान दिएको देखिन्छ। धर्म प्रचार गर्नको लागि मान्छेहरूलाई चाहिँ अब केही सहयोग दिएर तिनीहरूलाई चाहिँ अब आर्थिक प्रलोभनमा पारेर धर्म प्रचार गर्नेहरू पनि आज प्रशस्त मात्रामा चाहिँ हामी देख्छौँ। त्यसमा पनि हामी सतर्क हुनुपर्छ। त्यसकारण चाहिँ अब सबै दान दानै ठहरिँदैन, धर्म गरेको ठहरिँदैन। त्यसमा चाहिँ अब सबै अङ्ग पुरा भएकोमा मात्र त्याग गरेको दान गरेको ठहरिन्छ।
साधुवाद छ सोभित महास्थविर भन्तेज्यूलाई। उहाँले दान दान होइन, कतै कतै चाहिँ दानबाट चाहिँ पाप पनि हुनसक्छ भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भयो। अब म यस कार्यक्रमको अन्तसम्म आइपुगेका छौँ र यो अन्तिम प्रश्न म उपतिस्स महास्थविर भन्तेज्यू राख्न चाहेँ। भन्दै अहिलेसम्ममा हामीले दान त्याग गर्ने कसरी, फलको बारेमा, भर्खरै चाहिँ पापको बारेमा पनि छलफल गऱ्यौँ। भन्दै कुनै कुनै व्यक्तिहरूले यसो पनि भन्छन् कि दान गरेर चाहिँ यसको फल चाहिँ अब मरेपछि मात्रै पाउँछ अरे, यो संसारमा पाउँदैन। अब मरेपछि अब पाउने कि नपाउने कसलाई के थाहा, दान भनेको के गर्ने भनेर भन्नुहुन्छ कहिलेकाहीँ। भन्दै यो दानको फल चाहिँ नि अर्को जन्ममा मात्रै पाउने हो कि यो संसारमै मर्नु अगाडि नै फल पाउँछ कि पाउँदैन, यस लोकमा या चाहिँ नि परलोकमा पाउने फल सम्बन्धी बताइदिनु हुन यो अन्तिम प्रश्न म तपाईँ राख्न चाहेँ भन्दै।
भगवान बुद्धले भन्नुभएको दान सम्बन्धी उपदेशबारे हामी छलफलमा लागिरहेका छौँ।
हजुर हजुर
अहिले भर्खर शारदा स्थविरले सोध्नु भए अनुसार दानबाट पाउने फल यस लोकमा उपभोग गर्न पाउँछ कि पाउँदैन, कि त यो दानबाट पाउने फल परलोक गएपछि परलोकमा उपभोग गर्न पाउने फल हो कि?
हजुर।
यो दान भनेको अघि दान भनेको दानबारे धेरै छलफल भइसक्यो, त्यतातिर नजाउँ। अब दानबाट पाउने फल यो जीवनमै पाइन्छ भन्ने बारे भगवान बुद्धले दिनुभएको उपदेश पनि हाम्रो जानकारीमा छ।
हजुर।
है। अनि हाम्रो जानकारीमा भएअनुसार उहाँले यस लोकमा पाउने फललाई चाहिँ सन्दिठिक फल भन्नुहुन्छ।
हजुर।
यही लोकमा कुशल कर्म गरेपछि गरेको कुशल कर्म अनुसार पाउने जुन फल छ त्यसलाई चाहिँ सन्दिठिक फल भन्छ।
हजुर।
अनि दानको विषयमा पाउने जुन फल छ त्यसलाई चाहिँ सन्दिठिक दान फल भन्छ है। सन्दिठिकानि दान फलानि भनेर कहीँ कहीँ सूत्रमा हामीले पाउँछौँ। अनि यो सन्दिठिक भनेको सान्दृष्टिक अथवा यही जीवनमा पाउने जुन कुशल कर्मबाट पाउने जुन फल हो त्यसलाई चाहिँ सान्दिठिक फल भन्ने गरिन्छ। अनि यसलाई अर्को शब्दमा भन्दाखेरि चाहिँ इहलोक फल पनि भन्न मिल्छ, इहलोक परलोक है। अनि अर्को शब्दमा भन्दाखेरि इहलोक र सम्परायिक, मृत्यु पश्चात उत्पन्न हुने जुन गति हो त्यो गतिमा पाउने फललाई चाहिँ सम्परायिक सुख या दुःख भन्ने गरिन्छ।
हजुर। हजुर।
अनि हामी चाहिँ यो छलफल हामी बिचमा भइरहेको छलफल अनुसार चाहिँ दान सम्बन्धी, दान दिएपछि त्यो दिएको दान यही जीवनमा पाउँछ कि पाउँदैन, त्यो चाहिँ सोच्नुपर्छ, विचार गर्नुपर्छ है।
हजुर। हजुर।
अनि दान दिएपछि दान दिएको फल यो जीवनमा त पाइहाल्छ नि है।
हजुर।
अब बिरामीलाई औषधि दान दिँदाखेरि औषधि सेवन गरेको त्यो बिमारीले स्वास्थ्य लाभ गर्छ नि है।
हजुर। हजुर।
त्यो यही जीवनमा अहिलेको अहिले त्यसले पाएको फल हो नि।
हजुर।
त्यसरी दान दिएर यही जीवनमा जुन फल पाइन्छ, दिनेले पनि पाउँछ, त्यो दान लिनेले पनि पाइन्छ भने त्यो चाहिँ सन्दिठिक दान फलं भनेर हामीले बुझ्नु पर्ने हुन्छ।
हजुर।
अनि अघि सुरु सुरुमा पनि हामीले दानबाट पाउने फलबारे कुराकानी गरिसक्यौँ। अहिले पनि संक्षेपमा भनौँ, दान दिएपछि दान दिनेले पनि दान लिनेले पनि आयु वर्ण सुख बल प्रज्ञा भनेको त्यो सबै सन्दिठिक दान फल हुन् है।
हजुर।
त्यसको व्याख्यातिर नजाउँ है।
हजुर।
अनि अर्को दान दिएपछि त्यो दान भनेको अघि उहाँ सोभित भन्तेले पनि भन्नु भइसक्यो, सानोतिनो भन्ने कुरा हुँदैन।
हजुर।
दान जहाँ दिए पनि हुन्छ, जसलाई दिए पनि हुन्छ, तर दानबाट पाउने फल अलिक फरक किसिमको हुँदो रहेछ है।
हजुर। हजुर।
त्यसको बारे पनि अब नभनौँ, अघि भनिसकेको छु। अनि यो दान दिएपछि दानको फल यही जीवनमा पाउने पनि छ, अनि मृत्युपछि पाउने फल पनि छ।
हजुर।
अब बुद्ध धर्म अनुसार दानको फल या व्यक्तिले गर्ने कुनै कर्मको फल यो चार थरीबाट चाहिँ विभाजन गरिएको हामी पाउँछौँ।
हजुर। हजुर।
त्यो चाहिँ दिट्ठ धम्म वेदनीय, त्यतै उपपज्ज वेदनीय, अपरापरीय वेदनीय, अवसी भनेर यो चार थरीका कर्म बारे व्याख्या गरेको ठाउँमा हामी पाउँछौँ। अनि दिट्ठ धम्म वेदनीय भनेको यही जीवनमा अहिलेको अहिले राम्रो काम गरे राम्रो फल पाउने, नराम्रो काम गरे नराम्रो फल पाउने, त्यो फल विपाक यही जीवनमा पाउँछ भने त्यसलाई चाहिँ सन्दिठिक फल या विपाक भन्ने गरिन्छ। अब त्यो कर्म अनुसार कर्मले निर्धारण गर्ने फल हुन्। अब त्यो जसले जस्तो कर्म गर्छ त्यसले त्यही अनुसारको कर्म फल पाउँछ। यो चाहिँ ध्रुव सत्य हो, कसैले फरक गर्न सकिन्न है। अनि यही सन्दिठिक भने जस्तै यही जीवनमा पाउन नसके त्यो कर्मको फल कति बलियो छ, कति समयसम्म लम्बिने सम्भावना छ, त्यो अनुसार चाहिँ पछि पछि आउँदो रहेछ है। अनि त्यो राम्रो कर्मको फल भए चाहिँ त्यो हामी पछि पछि आउने छाया जस्तै हामीलाई सुख अनुभव हुन्छ, सुख हामीले पाउँछौँ।
अनि नराम्रो काम भएमा त्यसको फल चाहिँ अलि दुःखदायी हुन्छ। जस्तै बैलगाडाले, गोरुले बैलगाडा तान्दाखेरि है, त्यो गोरु पछि पछि त्यो चक्का घुम्दाखेरि गोरुलाई कति गाह्रो हुन्छ नि।
हजुर। हजुर।
त्यो अकुशल कर्म गरे, त्यो अकुशल कर्मबाट आउने जुन विपाक छ, त्यो विपाक चाहिँ त्यो बैल गाडा तान्ने गोरु पछाडि पछाडि चक्का जसरी घुमी घुमी दुःख दिन्छ, त्यसरी नै चाहिँ अकुशल कर्मको फल पनि चाहिँ घुमी घुमी यो सायद यो जीवनमा पनि त्यो अकुशल कर्मको फल त्यसरी पाउन पनि सकिन्छ। त्यसरी बलियो अकुशल कर्म बलियो भयो भने यो जुनीमा त्यसले फल नदिए अर्को जुनीमा पनि त्यसले पिछा गर्ने सम्भावना छ।
हजुर।
त्यसरी अर्को जुनीमा पिछा गर्ने सम्भावना भएको जुन बलियो अकुशल कर्म छ भने त्यसलाई चाहिँ उपपज्ज वेदनीय मरणोपरान्त पाउने अकुशल कर्मको विपाकलाई चाहिँ उपपज्ज वेदनीय फल भनिने गर्छ। यो कुशल कर्मको फल भए कुशल कर्मको त्यही अनुसार पाउँछ, अकुशल कर्म भए अकुशल कर्मको फल त्यही अनुसार पाउने हुन्छ। अनि दान भनेको कुशल कर्म, त्यो दान गरे बापत त्यसबाट पाइने जुन कुशल फल हो त्यसको फल चाहिँ अघि भने जस्तै हामी घाममा हिँड्दाखेरि हामी पछि पछि छाया जसरी आउँछ त्यसरी त्यसरी यही जीवनमा पनि त्यो छाया आइरहेको हुन्छ।
हजुर।
अनि त्यसको कुशल कर्मको फल कति लामो हुन्छ त्यो अनुसार चाहिँ मरणोपरान्तसम्म पनि आउन सकिने कुशल कर्मको फल, दानमय कुशल कर्मको फल पनि पाउन सकिन्छ।
हजुर।
त्योभन्दा अगाडि हामीले चाहिँ यही जीवनमा कुशल कर्म, दानमय कुशल कर्मको फलको चाहिँ फल चाहिँ उपभोग गर्न पाउँछौँ। यसरी कर्म अनुसार व्याख्या गर्दाखेरि हामीले यही जीवनमा पनि पाउँछौँ र त्यसको फल मरणोपरान्त जुन सुगतिमा उत्पन्न भए सुगतिमा पाउँछौँ। अब देवलोकमा उत्पन्न भए त झन् त्यहाँ त त्यो फल उपभोग गर्ने, फल भोग्ने ठाउँ नै भयो। त्यसरी हामीले गरेको दानमय कुशल कर्मको फल चाहिँ यही जीवनमा पनि पाउँछौँ भने त्यसको फल मरणोपरान्तसम्म पनि आउने भएकोले त्यसलाई चाहिँ उपपज्ज वेदनीयको हिसाबले पनि पाउन सकिन्छ। त्यो कर्मको विषय सम्बन्धमा व्याख्या गरेको ठाउँमा हामीले पाउन सकिन्छ। अनि त्यसैले भगवान बुद्ध भन्नुहुन्छ, यञ्च करोति कायेन वाचाय उद चेतसा तं हि तस्स सकं होति तञ्च आदाय गच्छति तं तस्स अनुग्रहं होति छाया व अनुपायिनी भनेर उहाँले भन्नुभएको यो गाथा एउटा यादमा आएकोले बताउँदैछु। शरीर, वचन या मन, चेतनाले जुन कर्म गरिन्छ नि, त्यही कर्म अनुसारको फल चाहिँ पाउने रहेछ।
हजुर।
शरीर, वचन र मनले जुन कर्म गरिन्छ त्यो कर्म अनुसार फल पाउने भएकोले त्यो चाहिँ त्यसैको पछि पछि लाग्ने, त्यसैको आफ्नो भन्ने साथी जस्तै हुन्छ।
हजुर।
अनि तञ्च आदाय गच्छति उहाँले भन्नुभयो अनुसार आखिरमा लिएर जाने अथवा सँगै सँगै आउने भनेको पनि त्यही मात्र रहेछ, अरू केही पनि होइन।
हजुर।
तञ्च आदाय गच्छति, शरीर, वचन र मनले गरेको जुन कर्म हो त्यो चाहिँ त्यसको स्वकीय आफ्नै हुन्छ।
हजुर।
त्यस्तै मरणोपरान्त पनि लिएर जाने अरू केही छैन, आखिर त्यति नै हो भन्नुभएको। त्यसले उहाँ भन्नुहुन्छ तङ्गी तस् अनुग्रहं होति तन् छाया अनुपायिनी। त्यो चाहिँ अब कुशल कर्मको फल भए त्यो चाहिँ अघि भने जस्तै हामी पछि पछि आउने छाया जस्तै हामीलाई त्यसले चाहिँ अनुग्रह गरिरहेको हुन्छ। हामीलाई त्यसले चाहिँ कुशल कर्मको फलले चाहिँ हामीलाई अनुग्रह गरिरहेको हुन्छ, हामीलाई उपकार गरिरहेको हुन्छ भनेर उहाँले दान सम्बन्धी अथवा कुशल कर्म सम्बन्धी बताउनु भएको ठाउँमा यो लोकमा मात्र होइन, मरणोपरान्तसम्म पनि दित्त धम्म वेदनीय कर्म अनुसार, कुशल कर्मको फल अनुसार मरणोपरान्तसम्म पनि दानको कुशल कर्म, दानमय कुशल कर्मको फल चाहिँ पछि पछि आइरहन्छ। त्यसैले हामीले मन, वचन र शरीरले गर्ने जति पनि कुशल कर्म हुन् ती सबै हामी पछि पछि हामीलाई सुख दिनुको लागि नै आइरहन्छ भनेर हामीले सोच्न सक्नुपर्छ। सिंह सेनापति एक दिन भगवान बुद्ध कहाँ जानुभएको बेलामा उहाँले भगवान बुद्धसँग चाहिँ सोध्नु भएको थियो, भगवान शास्ता, दान दिएर पाउने फल यही जीवनमा उपभोग गर्न पाइन्छ कि त त्यो मरणोपरान्त पाइने फल हो भनेर भगवान बुद्धले चाहिँ भगवान बुद्धसँग सिंह सेनापतिले सोधेको रहेछ।
हजुर।
अनि भगवान बुद्धले सिंह सेनापतिले सोद्धाखेरि भगवान शास्ता तपाईँले यो बारेमा बताइदिन सक्नुहुन्छ कि भनेर सोद्धाखेरि भगवान शास्ताले त्यहाँ पाँचवटा आनिशंस मध्ये दानबाट पाइने पाँचवटा आनिशंस मध्ये चारवटा आनिशंस चाहिँ यही जीवनमा पाइन्छ भनेर भगवान बुद्धले भन्नुभएको है।
हजुर।
अनि त्यो चारवटा चाहिँ के हो भन्दाखेरि बहुजनस्य पियो होति मनापो, दान दिने व्यक्ति धेरैजनालाई प्रिय मनाप हुन्छ भन्नुभयो है। अनि त्यस्तै दोस्रो नम्बरमा दायकं दानपतिं सन्तो सपुरुषा भजन्ति, त्यो भनेको दान दिने व्यक्तिसँग सन्त सत्पुरुषहरू सत्सङ्गत गर्न रमाउँछन्, सत्सङ्गत गर्दछन् भनेर भन्नुभयो।
हजुर।
अनि 3 नम्बरमा चाहिँ दायकस्य दानपतिनो कल्याण कित्ति सद्दो अभ्युगच्छति, त्यो भनेको अब दान दिने दाताले गरेको जुन कुशल कर्म हो, राम्रो काम हो, असल काम हो, त्यो चाहिँ त्यो असल कामको बारेमा प्रचार हुन्छ, अब गुणगान हुन्छ, प्रचार हुन्छ, अरूले पनि थाहा पाउँछ, ओहो फल्नाले यसरी दान दियो, यसरी राम्रो काम गर्यो भनेर त्यो राम्रो काम गर्ने व्यक्तिको बारे गुणगान ठाउँ ठाउँमा फैलिरहन्छ।
हजुर। गुणगायन गर्छ यसो गर्यो।
यो पनि दान दिने व्यक्तिको बारेमा उहाँले बताउनु भएको यही जीवनमा पाउने आनिशंस फल हो भनेर भन्नुभयो। अनि 4 नम्बरमा चाहिँ दायको दानपति यन्य देव परिसं उपसङ्गमति विशारदो उपसङ्गमति भनेर भन्नुभएको छ।
हजुर।
अनि यो दान दिने दायक दानपति है, जहाँ कहीँ गए पनि भेला भएको ठाउँमा अब सभामा गए पनि, कुनै भेलामा कुनै सभामा गए पनि, जहाँ गए पनि
एकदम फुर्तिलो,
विशारद भएर है, यो फुर्तिलो है,
एकदम फुर्तिलो, एकदम घमण्डपन सहित।
फुर्तिलो भएर नडराइकन है, अनि त्यो सभामा केही समस्या आयो भने त्यो समस्या समाधान गर्ने क्षमता उसँग भएकोले विशारद भएर ऊ फुर्तिलोको साथ जहाँ पनि चाहिँ सहभागी हुन सक्छ।
हजुर। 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 जान्छ
त्यो फल चाहिँ दान दिने व्यक्तिलाई यही जीवनमा, यही संसारमा, यही जीवनमा चाहिँ पाउने फल हो भनेर भन्नुभयो।
यही संसारमा।
अनि त्यो चारवटा फल चाहिँ यही जीवनमा, यही संसारमा, यही लोकमा पाइने फल भयो। अनि लास्टमा एउटा के भनौँ भन्दा कायस भेदा परम मरणा सुगतिं सग्गलोकं उपपज्जति भन्नुभयो।
हजुर। हजुर।
यो शरीर नश्वर देह हो, यो छिन्न भिन्न भइसकेपछि मृत्यु पश्चात मरणोपरान्त चाहिँ सुगति स्वर्गलोकमा उत्पन्न हुन्छ।
हजुर।
यो दान दिएको फलले मरण पश्चात पाइने त्यो सुगति स्वर्गलोक पनि चाहिँ फलै हो भनेर भन्नुभयो।
जन्मिन्छ। हजुर।
अनि यी पाँचवटा मध्ये चारवटा चाहिँ यही जीवनमा यही लोकमा पाउने फल, अनि लास्टमा पाँचौँ नम्बरमा चाहिँ मरणोपरान्त पाइने सुगति स्वर्गलोक दानको फल हो भनेर उहाँले भन्नुभयो। अनि यो सिंह सेनापतिले बुद्धसँग छलफल गर्ने क्रममा के भन्नुभयो भन्दाखेरि, भगवान शास्ता, यो चार यही जीवनमा पाउने फल त मैले भोगिरहेको छु, मैले पाइरहेको छु, त्यसैले यो सम्बन्धी मलाई कुनै शङ्का छैन।
हजुर। हजुर।
तर मरणोपरान्त पाइने फल जुन सुगति स्वर्गलोक हो त्यो बारे म अनभिज्ञ छु।
हजुर। हजुर।
त्यसैले म चाहिँ मरणोपरान्त पाइने जुन फल हो त्यो पनि पाउनको लागि भगवान शास्ताकहाँ श्रद्धा राखी जाने गर्छु भनेर उहाँले यसरी कुरा टुङ्ग्याउनु भएको रहेछ है।
हजुर।
अब मरणोपरान्त पाइने त्यो स्वर्ग सुगति फल हो भने त्यो चाहिँ मरणोपरान्त पाइने भएकोले हामीले के गर्नु पर्यो? बुद्ध धर्म अथवा आफूले जुन धर्ममा आस्था राख्ने गर्छौँ त्यो धर्म अनुसार जीविका गर्नु पर्यो, हैन?
हजुर।
कसैलाई दुःख पीडा हुने गरी, हिंसा हुने गरी काम अकुशल कर्म नगरी, है, कुशल कर्म गर्दै, त्यस्तै कुशल असल जीविका गर्दै जीविका गरेमा त्यसले पाइने जुन फल हो त्यो फलले गर्दा यो जीवन पनि सुखी हुन्छ, जस्तै मरणोपरान्त पनि सुगति स्वर्गलोकमा उत्पन्न हुनको लागि मार्ग चाहिँ प्रशस्त हुन्छ भन्ने कुरा यो सिंह सेनापति सूत्रबाट पनि छर्लङ्ग स्पष्ट हुन्छ।
हजुर। साधुवाद छ उपतिस्स महास्थविर भन्तेज्यूलाई। उहाँले यस संसारमा पाउने दानको फलको बारेमा र मरेपछि अपरान्त पाउने फलको बारेमा उहाँले प्रश्न पारिदिनु भयो। भन्ते, अहिलेसम्ममा हामीले चाहिँ नि धेरै कुराहरू छलफल गऱ्यौँ। अब चाहिँ नि फेरि पनि अब यस कार्यक्रम सम्बन्धी केही भन्नु बाँकी छ भने या चाहिँ नि आफ्नो मन्तव्य केही छ भने अब यो समय म तपाईँलाई दिन चाहेँ भने तपाईँ केही भन्न चाहनुहुन्छ भने यो प्रश्न म तपाईँ दुवैजनालाई दिँदैछु भन्ते।
यो जुन चाहिँ अब आर्य मार्ग
हजुर।
अखिल नेपाल भिक्षु महासङ्घबाट गठित प्रचार प्रसार समिति अन्तर्गत
हजुर।
शारदा स्थविर अगाडि सरेर यो जुन चाहिँ अब कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ,
हजुर।
यसलाई चाहिँ अब धेरै धेरै साधुवाद भन्नुपर्छ।
हजुर।
यो अझ प्रभावकारिता ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो।
हजुर।
अब काम गर्दै जाँदाखेरि विभिन्न बाधा अडचन समस्याहरू आउँदैन भन्न सक्दैन, हामीलाई आइरहेको छ।
हजुर।
त्यसलाई चाहिँ अब चिरेर अगाडि बढ्नुपर्छ। यो कार्यक्रम चाहिँ अब जुन सञ्चालन गरिराख्नु भएकोमा यसलाई चाहिँ अब प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सबैलाई धेरै धेरै चाहिँ अब साधुवाद छ। साथसाथै अब यो कार्यक्रम को लागि जुन चाहिँ अब अखिल नेपाल भिक्षु महासङ्घले आफ्नो सहयोग दिइराख्नु भएको छ, अब यो कार्यक्रम अझ राम्रोसँग अगाडि बढाउनको लागि सबैको सहयोग उपलब्ध भएमा अझ राम्रोसँग गर्दै जान सक्ने आशा मैले चाहिँ लिएको छु। त्यसकारण यो कार्यक्रमको लागि धेरै धेरै हाम्रो आउसो शारद लगायत टिमलाई धन्यवाद, साधुवाद धेरै धेरै भनेर दिन चाहन्छु।
साधुवाद छ सोभित महास्थविर भन्तेज्यूलाई। उपतिस्स भन्ते, तपाईँ पनि केही भन्न चाहनुहुन्छ?
आजको दिनमा सोभित भन्ते र मलाई बोलाएर यो कार्यक्रममा दान र त्याग सम्बन्धी आफ्नो मन्तव्य, आफ्नो बुझाइ दर्शकबिनहरूलाई स्पष्ट गराइदिनु भनेर भन्नुभए अनुसार हामीले जाने बुझेका कुराहरू, पढेका कुराहरू तपाईँहरू समक्ष राख्यौँ।
हजुर। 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 हजुर।
तपाईँहरूले कति बुझ्यो बुझेन त्यो चाहिँ बुझ्न हामीलाई अलिक गाह्रै हुन्छ है।
हजुर। हजुर।
जे होस्, यस्तो कार्यक्रम समय समयमा प्रचार प्रसार हुँदाखेरि बुद्ध धर्म सम्बन्धी ज्ञान सबैले पाउने भएकोले यो राम्रो कार्यक्रम हो। यस्तो राम्रो कार्यक्रम फेरि फेरि पनि गर्न सकियोस्, गर्न सक्नुपर्छ है। त्यस्तै यो कार्यक्रममा बोलाइ आफ्नो आफ्नो कुरा राख्न बोलाउनु भएकोमा फेरि साधुवाद दिँदै छोटो मन्तव्य समापन गर्न चाहन्छु।
साधुवाद छ उपतिस्स महास्थविर भन्तेज्यूलाई, उहाँले पनि आफ्नो मन्तव्य राख्नुभयो। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम मार्फत दान र त्याग सम्बन्धी यहाँहरूले धेरै ज्ञान हासिल गर्नुभयो होला भन्ने म विश्वास गर्दछु। हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका हाम्रो सङ्घाराम विहार प्रमुख हाम्रो उपतिस्स महास्थविर भन्तेज्यूलाई र गणमहाविहारका विहार प्रमुख हाम्रो शोभित महास्थविर भन्तेज्यूलाई हाम्रो धर्म प्रचार उपकमिटी तर्फबाट मैत्रीपूर्ण साधुवाद व्यक्त गर्दै, त्यस्तै हाम्रो यस कार्यक्रमको लागि हाम्रो दाताहरूले पनि हामीलाई हरेक महिना उहाँहरूले सहयोग गर्नुहुन्छ। उहाँहरूको नाम एकपटक म लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ प्रसन्नवती गुरुमा, दिलहेरा ताम्राकार, सुदर्शन दर्शनधारी, बिनु सिंह, विद्या साई, सानुमैया, नानुमैया, प्रदीप मानन्धर, सुमित्रा मानन्धर, लिजला शाक्य, बिना नेपाली, अञ्जली शाक्य, बुद्धरत्न डंगोल, आनन्द डंगोल, सावित्री डंगोल, चन्द्रलक्ष्मी महर्जन, किरण शोभा ताम्राकार, पूर्णदेवी डंगोल, तारा अवाले, समुद्रदेवी ताम्राकार, मोहन देवी डाकुवा। उहाँहरूले हाम्रो यस कार्यक्रमको लागि हरेक महिनामा उहाँहरूले सहयोग गर्नुहुन्छ। त्यस्तै हाम्रो हरेक कार्यक्रम हाम्रो प्राविधिक तर्फबाट हामीलाई चाहिँ नि यहाँ माध्यमबाट हामीलाई सहयोग गर्नुहुन्छ। उहाँहरू हुनुहुन्छ किङडम प्रोडक्सन, त्यस्तै उहाँहरूको अर्को एउटा नाम पनि छ ट्विन्स ग्राफी, राम लक्ष्मण र अमन। उहाँहरूले पनि हाम्रो यस हरेक कार्यक्रममा सुटिङ, एडिटिङ आदि हरेक माध्यमबाट उहाँले सहयोग गर्नुहुन्छ। भाइहरूलाई पनि साधुवाद व्यक्त गर्दै सबैजनालाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भन्ने प्रार्थना गर्दै फेरि अर्को कार्यक्रममा नयाँ विषयलाई लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। सबैजनालाई भवतु सब्ब मङ्गलम्।
सो भगवा।